प्रतिनिधि सभाको बैठक आज बस्दै भूमि सम्बन्धी अध्यादेश तत्काल अगाडि नबढाउने, बाँकी 5 अध्यादेश आजको प्रतिनिधि सभा बैठकमा स्वीकृतिका लागि पेश गर्ने सरकारको तयारी। सत्तारूढ दल नेकपा एमालेद्वारा आज बिहिबार बस्ने संसद बैठकमा अनिवार्य उपस्थित हुन निर्देशन जारी। नेपाली कंग्रेसले पनि आफ्ना सांसदहरूलाई बैठकमा अनिवार्य उपस्थित हुन निर्देशन दियो। प्रधानमन्त्री केपी शर्मा ओलीले जनाए, कतिपय गैर सरकारी अस्पतालहरूले न्यूनतम पारिश्रमिक पनि नदिएको विषय जानकारीमा आएको भन्दै त्यसबारे आपत्ति। देशमा अहिले समस्या नै नभएको अवस्था नरहेको जिकिर, समानता र समाजवादको विकसित रूप आइ नसकेको उल्लेख। कंग्रेस र एमाले गठबन्धनको सरकार जति रहन्छ आफ्नो पार्टीलाई त्यति नै फाइदा हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकार ढलाउन आफूहरू नलागेको प्रष्टीकरण। तत्काल कुनै पनि पार्टीसँग एकीकरणको सम्भावना नरहेको नेकपा एकीकृत समाजवादी नेकपा एसका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। एजेन्डाको आधारमा कार्यगत एकता गर्न सकिने तर्क, राष्ट्रियतामाथि खतरा बढेको टिप्पणी। आगामी आर्थिक वर्ष 2082-83 का लागि करिब 6.5 खर्ब बराबरको घाटा बजेट ल्याउन सकिने गरी स्रोतको सीमा निर्धारण। 6 खर्ब 37 अर्ब 55 करोड रुपैयाँ स्रोत अपुग हुने, अपुग रकमलाई आन्तरिक तथा बाह्य ऋण र अनुदान मार्फत पूर्ति गरिने। बजेट निर्माणका लागि मार्गदर्शन तयार। मार्गदर्शन अनुसार सीमाभित्र रही मन्त्रालयहरूले बजेट प्रस्ताव गर्नुपर्ने, हचुवाका भरमा बजेट नमाग्न पनि अर्थ मन्त्रालयको आग्रह। नेपाल मजदुर किसान पार्टी नेमकिपाको अध्यक्षमा नारायणमान बिजुक्छे सर्वसम्मत चयन। नेमकिपा स्थापना भएदेखि नै पार्टी अध्यक्ष बिजुक्छे लगातार। बाफिया र धितोपत्र सम्बन्धी विधेयकलाई समितिमा छलफल चाँडै टुङ्ग्याई र प्रतिनिधि सभामा छलफलका लागि लगिनुपर्ने उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। कानून निर्माणका काम सुस्त भएको भनेर समिति र सदनको प्रभावकारितामाथि जनस्तरबाट समेत आलोचना हुने गरेको उल्लेख। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च पुग्यो अख्तियार, 110 जना विरुद्ध पुनरावेदन। लोकसेवा आयोगबाट 500 चिकित्सक ल्याउन मन्त्री परिषदबाट स्वीकृति लिइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। चिकित्सक र नर्सहरूलाई श्रम ऐनले व्यवस्था गरे बमोजिम पारिश्रमिक दिने गरी सरकारले काम अघि बढाइरहेको जानकारी। नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउन आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। स्वास्थ्य सेवामा सुधार हुँदै गइरहेको भए पनि गुनासो आइरहनु चिन्ताको विषय भएको उल्लेख। सञ्चालनमा रहेका पानी जहाजबारे नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले राखे जिज्ञासा, भन्छन् पानी जहाज चढ्ने टिकटको वैधानिकता सकियो। नेपाली कंग्रेस पार्टीभित्र रहेको दुई धार नेवी सङ्घमा पनि देखियो। स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनका लागि दुई समूहले अलग अलग सङ्घ दर्ता गराए। गोर्खामा अफ्रिकन स्वाइन फिभरबाट 22वटा बङ्गुर मरे। रगत र फोक्सोको नमुना PCR विधिबाट परीक्षणका लागि काठमाडौँ ल्याइयो। आगामी वैशाख 1 गतेदेखि सवारी चालक अनुमति पत्र छपाई गर्न सबै प्रदेश सरकार तयार। सबै प्रदेशबाट जारी हुने सवारी चालक अनुमति पत्रमा एकरूपताका लागि यातायात व्यवस्था विभागले चालक अनुमति पत्रको ढाँचा समेत तयार। सिंहदरबार सहित भन्सारमा रहेका पुराना सवारी साधनहरू एकिन गरी सफाई अभियान सञ्चालन गर्नुपर्ने पूर्व अर्थमन्त्री एवं नेपाली कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। हरेक भन्सार कार्यालयहरूमा नष्ट गर्नुपर्ने धेरै सवारी साधन लगायतका सामग्री रहेको भन्दै सफाई गर्नका लागि विधेयकमा आवश्यक व्यवस्था गर्नुपर्नेमा जोड। आन्दोलनरत स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिद्वारा एमाले मुख्यालय च्यासलमा धरना। मोही किसानहरूलाई मोही पूर्जा दिनुपर्ने माग। अर्थ मन्त्रालयले गर्यो स्वास्थ्य बिमाको भुक्तानी सहित स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरूका लागि थप 3 अर्ब 84 करोड रुपैयाँ निकासा। स्वास्थ्य बिमा बोर्डलाई 3 अर्ब रुपैयाँ, ज्येष्ठ नागरिकहरूको उपचार लगायतका लागि 60 करोड रुपैयाँ। ग्यासको भाउ सिलिन्डरमा 12 रुपैयाँ 75 पैसा बढाउन सरकारसँग 5 बुँदे सहमति, उद्योगीले लिए आन्दोलन फिर्ता। नेपाल बार एसोसिएसनको आगामी चैत्र 23 गते हुने केन्द्रीय कार्य समिति निर्वाचनको नामावलीमाथि उजुरी पर्यो। नेपाली कंग्रेस निकट डेमोक्रेटिक लयर्स एसोसिएसनद्वारा नेपाल बारको निर्वाचन समिति कार्यालय घेराउ। राष्ट्रिय आविष्कार केन्द्रद्वारा 23 लाख रुपैयाँमा संघीय अस्पतालमा थन्किएका 500 उपकरण मर्मत सम्पन्न। करोडौं रुपैयाँ बचत भएको प्रगति रिपोर्ट आएको भन्दै सहकार्य निरन्तर गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको प्रतिबद्धता।
ललितपुरको टिकाथलीमा बोरिङ गर्ने क्रममा मंगलबार बिहान निस्किएको आगोको ज्वाला निभाइयो। अहिले कुनै जोखिम नरहेको प्रहरीको भनाई। थापाथली क्षेत्रमा मंगलबार मेलम्चीको पाइप फुटेपछि बिग्रिएको सडक सफा गरियो। पाइप फुटेपछि पानी बाहिर निस्किँदा सडक भत्किए। पानीले आसपासका पसलहरू डुबानसँगै सडक पेटिकामा पनि क्षति। थापाथली सडकमा 5 लाख लिटर पानी खेर गयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2 वर्षपछि हिमालय एयरलाइन्सले पहिलो व्यावसायिक उडान सुरु गर्ने। चैत्र 18 गतेदेखि पोखरा लासा उडान गर्ने तालिका। नागढुङ्गा सुरुङ मार्ग निर्माणमा स्थानीयको अवरोध हट्यो। अवरोध हटेसँगै काम सुचारू हुने सुरुङ मार्ग आयोजनाका सिडिई सञ्जय पन्तको भनाई। हावाहुरीको कारण फेवातालमा फँसेका 3 जनाको सकुशल उद्धार। उद्धार गरिएकाहरूमा 43 वर्षका राजन उप्रेती, 45 वर्षका केशव दाहाल र 47 वर्षका विष्णुहरि दाहाल रहेको प्रहरीद्वारा जानकारी। मोरङको बक्राहा खोला किनारमा एउटै डोरीले पासो लागेको अवस्थामा महिला पुरुषको शव फेला। शव फेला पर्नेमा 24 वर्षका अजय टुडू र जुबा मुनि हस्ता प्रहरी अनुसन्धान गर्दै। नेपालमा चरा प्रजातिको संख्या 898 पुग्यो। 19औं शताब्दीपछि नेपालमा फेरि देखियो खैरो झाँडी फिस्टो। खुकुरी चोरी गरेको आरोपमा 3 जना पक्राउ। पक्राउ परेमा 27 वर्षका राजकुमार तामाङ, 33 वर्षका शेख जफरी आलम र 23 वर्षका लाल मोहम्मद देवान। व्यावसायिक रूपमा गरिने फलफूल खेतीका लागि प्रदान गरिने कर्जामा अबदेखि 1% मात्रै साधारण कर्जा नोक्सानीको व्यवस्था। सबै प्रयोजनका विद्युतीय गाडी र निजी प्रयोजनका व्यक्तिगत गाडीको हकमा ऋण मूल्यको अनुपात 60% मात्रै कायम गर्नुपर्ने। पर्वतमा गत वर्षभन्दा यस वर्ष मौसम अनुकूल र पकेट क्षेत्र वृद्धिका कारण आलु उत्पादनको परिणाम वृद्धि। यस वर्ष 87 करोड मूल्यभन्दा बढीको आलुको उत्पादन गर्ने आकलन। म्याग्दीमा निर्माणाधीन माथिल्लो राहुघाट जलविद्युत आयोजना अन्तिम चरणमा पुग्यो। एक महिनाभित्र परीक्षण सुरु गर्ने तयारी। 3 दिनदेखि स्थिर रहेको सुनको भाउ मंगलबार एकै दिन 1400ले बढ्यो। तोलाको 1,69,500 रुपियाँमा कारोबार। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा राष्ट्रिय टोलीका सहायक प्रशिक्षकमा सल्यान खड्की र गोलकिपिङ प्रशिक्षकमा विनोद महर्जनलाई नियुक्त। टिम म्यानेजरमा रमेश कुमार कार्की, सहायक टिम म्यानेजरमा नकुल हमाल ठकुरी र टोलीको फिजियोथेरापिस्टमा निशान्त जोशी। सिंगापुर र मलेसियासँगको फुटबलका लागि 30 जना खेलाडी बन्द प्रशिक्षणमा। नेपालले सिंगापुरसँग आगामी मार्च 21मा खेल्ने एसियन कप छनौटमा मार्च 25मा मलेसियासँग खेल्ने। क्यानाडा र मेक्सिकोमाथि 25% अमेरिकी करको व्यवस्था मंगलबारदेखि लागू। चिनिया आयातमा कर दोब्बर पारेर 20% पुर्याउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। इन्डोनेसियाले यस वर्ष 40 अर्ब डलर बराबरको 21वटा ऊर्जा परियोजना बनाउने। गत वर्ष कोइला ऊर्जा उत्पादनलाई चरणबद्ध गर्न र शताब्दीको मध्यसम्ममा शून्य उत्सर्जनमा पुग्ने प्रतिबद्धता। र सन् 2025सम्ममा विश्वभरका 50% भन्दा धेरै वयस्क तथा 1/3 बालबालिका, किशोर किशोरी र युवा वयस्कहरूमा मोटोपना वा बढी तौलको समस्या देखिने एक अध्ययनको खुलासा। 200 वटा भन्दा बढी देश समेटिएको विश्वव्यापी तथ्याङ्कको नयाँ अध्ययनमा यो निष्कर्ष आएको उल्लेख।